यो देशको पहिलो अपराधी हो। यो जोरपाटी चोकबाट घोषणा गर्दछौँ हामी। नेपाली नेताहरूका अरबौं रुपियाँ विदेशमा छन्, तर जनताको घर दैलोमा ढिँडो मुस्किल छ, गुन्द्रुक र ढिँडो मुस्किल छ। त्यसो हुँदा यस्ता थुप्रै विषयहरू हामीले खोतल्नु पर्नेछ। देशका कार्यकारी प्रमुख 3 करोडको घडी बाँड्नुहुन्छ, त्यो घडीको समयले मुलुकलाई कता लान्छ, नागरिकलाई शरणार्थी बनाएर बेच्ने कर्मतिर धकेल्यो। आज लोकतन्त्रका हिमायती भनेर आफूलाई स्थापित गरेका नेताहरू उनका कुकर्म विरुद्ध प्रश्न उठाउँदा हाम्रा प्रशासनका अड्डाहरूमा हतकडी तयार हुन्छन्। प्रश्न उठाइरहनेछौँ, तिमी हतकडीको कारखाना खोल। अब त्यो 3 करोडको घडीले कतातिर डोर्याउँछ देशलाई, त्यो समयको प्रतीक्षा हामी पनि गरि नै रहनेछौँ। 4 खरब रुपियाँ अपचलन भएको छ। रवि लामिछानेले त जीवी राईहरूले लगेको रकम खर्च गरेछन् र दोषी भए। बाँकी 3-4 खरबको त्यो 4 खरब मध्येका अपराधीहरू को को हुन्? अनि केही माननीयहरू धनराज गुरुङ नेपाली काङ्ग्रेसका उपसभापति, उहाँ त इमान्दार हुनुहुन्छ, डिभोर्स गरेकी श्रीमतीको पनि ऋण तिर्दै हुनुहुन्छ। यस्तो नालायक कुरा गर्ने एउटा सभासदले र यो क्षेत्रले एउटा भविष्यको उदाउँदो तारा र एउटा यो राष्ट्रले एउटा नेतृत्व पायो कि भन्ने मैले चाहिँ मञ्चमा बस्दै गर्दा अनुभूत गरेको छु। अब सायद आदर्श भाइ युवा पनि हुनुहुन्छ, सायद उहाँले आफूलाई मेरो नेता बन्न सक्नुहुन्छ कि सक्नुहुन्न, अब त्यो समयको गर्भमा छ। र अब यो कार्यक्रमको उद्देश्य र मकसदको बारेमा थुप्रै विषयहरू प्रकाशित भइसकेका छन्। मैले 4-5वटा बुँदाहरूमा सकेसम्म छोटोमा म आफू टुङ्ग्याउन चाहन्छु। समयको पाबन्दी पनि छ र समय अहिले करिब हाम्रा कार्यकारी नेपाली जनताका अभिभावकको हातमा 3 करोडको समय बाँधिएको छ भन्ने सामाजिक सञ्जालमा सुन्दैछु, मिडियामा सुन्दैछु। सायद हाम्रो सम्पन्नताले त्यो उचाइ प्राप्त गरेछ। हाम्रा देशका कार्यकारी प्रमुख 3 करोडको घडी बाँड्नुहुन्छ, त्यो घडीको समयले मुलुकलाई कता लान्छ र सम्माननीय प्रधानमन्त्रीज्यूको आय आर्जनमा वृद्धि भएछ भन्ने लाग्छ। छोटो अर्को, अब यो दाई संस्कृति छ हाम्रो राजनीतिक प्रणालीमा। बुढा नीलकण्ठका दाई र त्यो राजनीति, त्यो दाई संस्कृति र त्यो राजनीतिले नागरिकलाई शरणार्थी बनाएर बेच्ने कर्मतिर धकेल्यो। आज लोकतन्त्रका हिमायती भनेर आफूलाई स्थापित गरेका नेताहरू उनका कुकर्म विरुद्ध प्रश्न उठाउँदा हाम्रा प्रशासनका अड्डाहरूमा हतकडी तयार हुन्छन्। के यो नयाँ युगको 21औं शताब्दीको इदी अमिनहरूको लोकतन्त्र हुन खोजेको हो या फिलिपिन्सका मार्कोसहरूको लोकतन्त्र हुन खोजेको हो? हामी निरन्तर प्रश्न उठाइरहनेछौँ, तिमी हतकडीको कारखाना खोल। अब त्यो 3 करोडको घडीले कतातिर डोर्याउँछ देशलाई, त्यो समयको प्रतीक्षा हामी पनि गरि नै रहनेछौँ। साथै अब विभिन्न कोणबाट यी विभिन्न अभियानका टुक्रा अभियानले मात्रै आन्दोलनलाई अगाडि लाने छैन, अलिकति वैचारिक तहमा पनि छलफल गर्नुपर्छ। आजको मुख्य समस्या अथवा भ्रष्टाचारको समस्या र जनताका हित विरुद्धका कर्महरू कसरी गएका छन् भन्ने कुरा चाहिँ राजनीति र अर्थतन्त्र, राजनीति र अर्थ प्रणालीसँग सम्बन्धित छन्। यो अर्थ प्रणाली आज जुन नेपालमा जुन अर्थव्यवस्था छ, यो अर्थव्यवस्था पैसाले पैसा कमाउने, जसरी हुन्छ पैसा कमाउने, यो तस्कर माफिया कमिसन खोरहरूले अँगाल्ने अर्थ राजनीतिक प्रणाली हो। यसले नेपाली जनताको हित गर्ने छैन। यो पाटोमा यति नै भने 48 सालदेखि आज 81 सालसम्म आइपुग्दा सार्वजनिक जग्गा र विकास निर्माण र विभिन्न प्रशासनिक तहमा भ्रष्टाचारको हिसाब गर्ने अथवा कुनै अर्थशास्त्रीले अध्ययन गर्ने हो भने मैले मोटामोटी केही विज्ञहरूसँग छलफल गर्दा एराउन्ड 4000 अरब भ्रष्टाचार भइसकेको छ। यो नेपालमा 4000 अरब भ्रष्टाचार भइसकेको छ। अब हिसाब गर्नुहोस्, 40 खरब एराउन्ड भ्रष्टाचार भएको चाहिँ विज्ञहरूले बताउन थाल्नु भएको छ। नेपाली नेताहरूका अरबौं रुपियाँ विदेशमा छन्, तर जनताको घर दैलोमा ढिँडो मुस्किल छ, गुन्द्रुक र ढिँडो मुस्किल छ। त्यसो हुँदा यस्ता थुप्रै विषयहरू हामीले खोतल्नु पर्नेछ, हामीले प्रश्न उठाउनु पर्नेछ। थुप्रै विभिन्न समयमा एकै दिनमा सबै कुराहरू टुङ्गो लगाउन सकिँदैन होला, तर नयाँ भनेर आएका साथीहरू पनि अलिकति माकुराको जालो लाग्ने, अलिकति कालो पोतिने ट्रेन देखियो, यो खतरनाक छ। अब केही युवाहरू अहिले छोटो अभियान बनाएर आन्दोलनको कुरा गर्दै हुनुहुन्छ र उहाँहरू के भन्नुहुन्छ भने अब नेपालमा बङ्गलादेश बनाउने आन्दोलन हुन्छ। खबरदार, बङ्गलादेश बनाउने आन्दोलन होइन, नेपाली सभ्यता संरक्षण गर्ने आन्दोलन हुनु पर्यो। नेपाली भाषाको संस्कृतिको संरक्षण हुने आन्दोलन हुनु पर्यो। त्यो बङ्गलादेशको आन्दोलन बनाइयो भने हामी नेपालीहरूको सभ्यता डुब्नेछ, भाषा डुब्नेछ, संस्कृति डुब्नेछ र नेपाली पहिचान पनि डुब्नेछ। र त्यस्तो आन्दोलन हाम्रो हातमा हुने छैन, हाम्रो हातमा हुने छैन। धेरै युवा अभियन्ता र बुद्धिजीवी साथीहरूले पनि यो कुरामा ध्यान दिन जरुरी छ। कलम चलाउने साथीहरूले बङ्गलादेशको आन्दोलनलाई गहिरो गरी हेर्नुहोला। यो आन्दोलन पश्चिमा शक्तिहरूको हातबाट थियो। आज बङ्गलादेशीहरूले सुख पाउँदै छैनन्, बङ्गलादेशको कल्याण हुँदै छैन। यो साम्राज्यवादी दलालहरूको अन्तर्राष्ट्रिय चाहिँ गरिब र विकासोन्मुख मुलुकहरूमाथिको हस्तक्षेप गर्ने रणनीति अन्तर्गत बङ्गलादेशको आन्दोलन भएको थियो र भएको छ। भविष्यले त्यो कुरा पुष्टि गर्दैछ, गर्नेछ। त्यसकारण नेपालीहरूले नेपालीपनकै आन्दोलन गर्नुपर्नेछ र यो भ्रष्टाचारको आन्दोलन 77 जिल्लामा लिएर जानु छ, अभियानको रूपमा लिएर जानु छ। भला आज जोरपाटी चोकबाट यसको उद्घोष भयो भन्ने लाग्छ मलाई। त्यसो हुँदाखेरि यो उद्घोष, यो अभियानलाई 77 जिल्लामा पुर्याउनु पर्नेछ। यो भ्रष्टाचार एउटा वडामा, एउटा गाविसमा, एउटा नगरपालिकामा होइन, सिङ्गो राज्यको प्रशासनिक मेसिनरीभित्र छ। र सबैभन्दा खराबी हाम्रो संस्कृतिमाथि, हाम्रो सभ्यतामाथि, हाम्रो भाषामाथि किल गर्ने दुईटा संयन्त्रहरू इन्डो वेस्ट राजनीतिक शक्ति केन्द्रहरूबाट यहाँ चाहिँ साइलेन्ट बिच हाम्रो शिक्षामै भएको छ। थुप्रै अन्तर्राष्ट्रिय जगतका विद्वानहरूले, राजनीतिक विश्वका दिग्विजययुक्त राजनेताहरूले भन्नुभएको छ, कुनै पनि मुलुकलाई पूर्ण रूपमा सिद्ध्याइदिनुपर्छ भने त्यहाँको शिक्षा चाहिँ ध्वस्त गराइदिनुपर्छ भन्ने छ। सबैभन्दा ठुलो भ्रष्टाचार हाम्रो शिक्षा क्षेत्रमा भएको छ। यो कुरा चाहिँ हाम्रो आदरणीय तारा दाई पनि हुनुहुन्छ। मैले बोल्दै गर्दा काहीँ त्रुटि भयो भने सच्याउने अभिभावक पाएको छु, यसमा आफूलाई आभारी पनि ठान्दै यो एउटा विषयमा राखेँ। र युवा साथीहरूले भ्रष्टाचार विरुद्ध केन्द्रित हुँदै गर्दा शिक्षा क्षेत्रको व्यथितिर शिक्षा नीतिमै भएको भ्रष्टाचार विरुद्ध सचेत ढङ्गले अगाडि उठ्नुपर्छ। र हामीले यो खबरदारी गर्दै गर्दा हामीले थुप्रै दबावहरू झेल्न पर्नेछ, हामीले हत्कडीका सामना गर्नुपर्नेछ। र यहाँको यो अभियानको टिमले आज 13औं दिनको चाहिँ यो चाहिँ हाम्रो कार्यक्रम पनि हो भनेर उहाँले अघि उद्घोष गरिसक्नु भएको छ। त्यसकारण सहकारीको विषयमा 4 खरब रुपियाँ अपचलन भएको छ। रवि लामिछानेले त जीवी राईहरूले लगेको रकम खर्च गरेछन् र दोषी भए, बाँकी 3-4 खरबको त्यो 4 खरब मध्येका अपराधीहरू को को हुन्? अनि केही माननीयहरू धनराज गुरुङ नेपाली काङ्ग्रेसका उपसभापति, उहाँ त इमान्दार हुनुहुन्छ, डिभोर्स गरेकी श्रीमतीको पनि ऋण तिर्दै हुनुहुन्छ।
यस्तो नालायक कुरा गर्ने एउटा सभासदले योजनाबद्ध डिभोर्स गरेर अनि बीसौँ करोड चाहिँ अपचलन गर्ने अनि लिने अनि डिभोर्स गरेको श्रीमतीको ऋण तिर्दिएर इमान्दारिता देखाउने। यहाँ सडकमा हिँडेका अपाङ्गहरू घरमा लगेर पाल न, तिम्रो इमान्दारिता त्यतिखेर हेरौँला। सडकमा बासविहीन भएका नागरिकलाई लगेर घाँसबासको व्यवस्था गरिदेऊ अनि तिम्रा इमान्दारिता हेरौँला। त्यसो हुँदा यो सहकारी अपचलनको विषयमा लेखा समितिका सभापति माननीय ऋषिकेश पोखरेलज्यूको परिवारले 14-15 करोड अपचलन गरेको चाहिँ छानबिनको दायराभित्र आउने कि नआउने? त्यसकारण तिम्रा विरुद्ध क्वेसन उठाउँदा हाम्रा शिर छेदन हुन्छन् भने हामी तयार छौँ। प्रशासन हाम्रो घरदैलोमा छ, खबर पुर्याइदिए हुन्छ हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई। झापामा सुखानीका शहीदहरू रामनाथ दाहाल, कृष्ण कुइकेल र नेत्र घिमिरे, वीरेन्द्र राजवंशीहरूले 3 करोडको घडी बाँड्नका निमित्त सुखानीमा मर्न तयार भएका थिएनन्। सम्माननीय प्रधानमन्त्रीज्यूले कान खोलेर सुखानीमा जीवन कुर्बान गर्नेहरूको एकचोटि इतिहास हेर्न अनुरोध गर्न चाहन्छु। त्यसकारण आठराईबाट तपाईँ हिजो कुन हैसियतले राजनीति गर्दै आज देशको प्रधानमन्त्री हुनुभएको छ, आफ्नो इतिहास हेर्नुहोस्। तर नेपाली जनताहरूले के भोग्दैछन्, नेपाल राष्ट्र कहाँ जाँदैछ, यो कुरा हेर्नुहोला। अर्को कुरो दोहोऱ्याउन चाहन्छु, हिजो पश्चिम नेपालका पहाडहरूमा, जलजला हिमालहरूमा बारुदको गन्ध अझै मरेको छैन। प्रचण्डजी, तपाईँका पार्टीका नेताहरू सुनका बट्टा बोक्नलाई बारुदको क्रान्ति गर्न जरुरी थिएन। खबरदार, तिमीहरूलाई नेपाली जनताको नेपाली राष्ट्रिय सम्पत्ति दुरुपयोग गर्ने छुट छैन। एयरपोर्टमा चाहिँ सुनका बट्टाहरू बोक्ने लाइन केन्द्रित गरेर आफूलाई क्रान्तिकारी दाबी गर्न सकिँदैन। र हिजो त्यो उद्वेलन युक्त र समाज बदल्ने आन्दोलनमा त्याग गर्ने शहीदहरूको रगतमाथि होली खेल्ने छुट छैन। आफूलाई पुनर्विचार गर्नुहोला। तपाईँको क्रान्तिकारिता कहाँ पुगिसक्यो भन्ने त विद्यार्थी सम्मेलनले राम्रैसँग जनता बीचमा नाङ्गेझार बनाइदियो कि विचारको भन्ने लाग्छ। त्यसकारण विचार सिक्नका निमित्त जनताका झुपडीमा आउनुहोस्, जनताका दुःखमा आउनुहोस्। कामरेड प्रचण्डलाई मेरो अनुरोध छ। त्यसकारण आज लोकतन्त्र भनेर लोकतन्त्रका नाममा जनताले भ्रष्टाचार भयो, सुशासनको माग गरेको हो, अरू माग गरेको छैन। सुशासन देऊ न त। 35देखि 40 वर्षको इतिहासमा भ्रष्टाचारले देश उठ्न नसक्ने अवस्थामा पुर्याउने नायकहरू तपाईँहरू बाहेक अरू को यहाँ उपस्थित अथवा हामी देशको शासक भएका थिएनौँ, हामीले राज्यको नेतृत्व गरेका थिएनौँ। राज्यको नेतृत्व तपाईँहरूले गर्नुभएको थियो र देशमा भएको तमाम व्यथितिको विरुद्ध तपाईँहरूले जिम्मा लिनुपर्छ। त्यो क्वेसन तपाईँ प्रत्येकलाई हो, माननीय शेरबहादुर देउवाजीलाई पनि हो, माननीय सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हो र पूर्व सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूलाई पनि हो। के तपाईँहरूलाई क्वेसन गर्न नमिल्ने? हिजो तपाईँहरूले भूमिगत कालमा जुन ढङ्गले जनतालाई चाहिँ आन्दोलनमा उद्वेलित गराउनु भयो, यही दिनका निमित्त हो, यही दिनका निमित्त हो भने तपाईँ तिनैजना यो देशको पहिलो अपराधी हो। यो जोरपाटी चोकबाट घोषणा गर्दछौँ हामी। होइन भने सच्याउनुहोस्। यो सहकारीबाट लुटिएका 4 खरब जनताको निरपेक्ष तिहार पछाडिसम्ममा अथवा कार्तिक 15 भित्रमा तपाईँहरू तिनवटा पार्टी एक ठाउँ आएर जनताको निरपेक्ष फिर्ता गराउन सक्नुहुन्छ। तपाईँहरूलाई हामी आधा सचिएको मान्नेछौँ, फेरि पनि सम्मान गर्न हामी पछि पर्ने छैनौँ। तर तपाईँले प्रत्येक पाइलामा जनतालाई गुमराह गरेर शिक्षा विदेशीको योजना अनुसार चलाउने भाषा मार्दिने, नेपाली सभ्यतालाई कत्लेआम गर्ने दिशामा विदेशीहरूको चङ्गुलभित्र मुलुकलाई लाने हो भने सचेत नेपाली जनतालाई, युवाहरूलाई यी कुराहरू कदापि स्वीकार्य हुन्नन्। एक हुन्नन्, दुई हुन्नन्, तीन हुन्नन्। अब अन्त्यमा मैले भन्ने कुरा के हो भने तपाईँ हामीले कम्तीमा आफ्ना परिवारमा यी भ्रष्ट प्रवृत्तिका राजनीतिहरू विरुद्ध हामीले आफ्ना आफ्ना परिवार उभ्याउन सक्यौँ भने पनि त्यसले एउटा गति लिनेछ। र यो विजया दशमी नजिकैको नौरथको अवधिभित्रमा यहाँ उपस्थित हुने सबै आदरणीय दाजुभाइ, दिदीबहिनी, बुबा आमाहरूमा विजया दशमीको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। र अन्तिममा यस कार्यक्रममा अथवा यो गोकर्णेश्वर नगरपालिका क्षेत्रमा निम्ता गरेर कम्तीमा चाहिँ आदर्श भाइले यहाँको टिमसम्म र यहाँका सबै शालीन र भद्र दाजुभाइहरूसँग एउटा चिन्जानको अवसर पनि जुटाइदिनु भयो र समग्रमा यो सम्पूर्ण टिमलाई फेरि पनि शुभकामना सहित धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।